सबै नमस्कार हजुर। हाम्रो घर धनुषाधाम 1 नम्बर वार्ड।
नाम चाहिँ?
सन्तोषी मल्लिक देवी। मेरो घुटी खेतमा घर छ अनि तल छ अनि पानी आउँछ अनि सबै घर पनि दहाइरहेछ, बाटो पनि दहाइरहेछ, खानापिनाको केही छैन। मेरो के जग्गा त त्यति थाहा छैन।
अनि कति कति जग्गा छ तपाईँहरूको?
अनि दुईगो घर बस्नको जग्गा छ।
लाल पूर्जा छ त त्यसको?
छैन, केही छैन।
तपाईँको परिवार चाहिँ कतिजनाको?
दुईटा छोरा छ, दुईटा छोरी छ, एउटा श्रीमान छ, श्रीमानको बिमारी छ, कमाउन सक्दैन, त्यसै छ।
ए, कति वर्षदेखि त्यहाँ बसिरहनु भएको छ?
मेरो त अब कति वर्ष मेरो त थाहा छैन, बिहा भेला मेरो 10 वर्ष भयो।
हस्, धन्यवाद है तपाईँलाई। मन्त्रीजी, उहाँ तराईको दलित हुनुहुन्छ। तथ्याङ्कहरूले के भन्छ भने आधा जति तराईका दलितहरूसँग चाहिँ भूमि छैन, उहाँहरूका लागि चाहिँ के गर्नुहुन्छ तपाईँले?
वास्तवमा सरकारको तर्फबाट विपन्न भूमिहीन दलितको निम्ति एकपटकको लागि बसोबासको प्रबन्ध गर्न जमिन उपलब्ध गराउने कुरा संविधानको मौलिक हकमा नै लेखिया छ। कानुनको रूपमा पनि त्यसले मान्यता प्राप्त गरिसकेका छ र कार्यान्वयन गर्नको निम्ति नेपाल सरकारको तर्फबाट नियमावली पास गर्ने काम पनि भइसकेको छ। अब हामीहरूले त्यस्ता भूमिहीन दलितहरूको पहिचान गर्ने र उहाँहरूको निम्ति निश्चित क्षेत्रफलमा जग्गा उपलब्ध गराउने, त्यसपछि जमिन उपलब्ध गराइसकेपछि अब हामीले रोजगारका कुरा गरेका छौँ, आवासका कुरा गरेका छौँ अथवा जीविकोपार्जनसित जोडिएर अरू खालको प्रबन्धबाट उहाँहरूको जीविकोपार्जनलाई सहयोग पुग्ने खालको कार्यक्रम सञ्चालन गर्ने कुरा हो। अब कार्यान्वयनको दिशामा अगाडि गएको छ।
कानुन अनुसार चाहिँ यो दलितलाई हिमाली क्षेत्रमा चाहिँ 1 रोपनीसम्म र अरू क्षेत्रमा चाहिँ अब 180 वर्गमिटर भनेको छ, त्यो भने 5.5 आना जति भनेर रहेछ होइन। यो हिमाली क्षेत्रमा त यो 50औँ रोपनी जग्गा भएर पनि गरिखान नसकेर अन्त्यतिर गएको भन्नेहरू पनि कति छन्। यसरी यो सन्तुलन कसरी मिल्छ?
जो मानिस बस्न सक्दैन त्यहाँ त दिने कुरै भएन, मानिस बस्न मिल्ने खालको ठाउँ, सहज खालको ठाउँमा दिने हो। त्यसैले यो मूल्याङ्कनको आधारमा पनि हामीले तोकेका छौँ। अब दुई खालको मात्रै छैन, पहाडको एउटा खालको छ, नगरपालिकाका अनि सदरमुकामहरू, जिल्ला सदरमुकामहरूको एक खालको छ, हिमाली भेगको पनि अलि महत्त्वपूर्ण ठाउँको एक खालको छ, अर्को ठाउँको एक खालको छ। र यसको नर्म्स के हो भने कम्तीमा पनि 4 कोठे घर, टोयलेट बाथरुम सहितको त्यो प्रबन्ध गर्ने गरी एउटा घर राम्रो ढङ्गले एउटा परिवार 4-5 जनाको परिवार बस्न मिल्ने गरी दिनपर्छ भन्ने कन्सेप्टमा हामीले क्षेत्रफल तोकेका छ।
हस्, पुष्पाजी, तपाईँहरूको सरकार त योभन्दा अगाडि पनि बनेको हो, यो समस्या त अहिलेको होइन, धेरै अगाडिदेखिको समस्या हो। तराईका दलितहरूले चाहिँ एकदमै कम त्यसरी जग्गा पाएको भन्ने कुरा त छर्लङ्ग छ, देखिन्छ। तपाईँहरूले चाहिँ अहिलेसम्म किन नगर्नु भएको त?
अहिले हामी भूमि सम्बन्धी ऐन वा भू उपयोगका कानुनहरूको छलफल गर्दै जाँदा सबभन्दा पहिला हाम्रो दृष्टि कहाँ गयो भने भूमिहीन सुकुम्बासी भनिराखेका छौँ वा अव्यवस्थित बसोबास गरेकाहरूलाई जग्गा दिने, जो वनमा बसेको भए पनि वन लेखिए तापनि दिने वा सार्वजनिक जग्गामा लामो समयसम्म 10 वर्षसम्म त्यहाँ बसेकोहरूलाई पनि दिने भन्ने जस्ता कुराहरू लिएर आएको छ सरकारले भने संविधानमा लेखेको कुरालाई प्राथमिकता दिने कि नै?
बसोबासी सरकारी जग्गा भयो भने
पहिला भूमिहीन दलित समुदायहरूको लागि हामीले कतिवटा भूमिहीन दलित समुदाय हुनुहुन्छ र त्यति मात्रै होइन, उहाँहरूलाई बस्न र रोजगारीको सृजना गर्नको लागि पनि कानुन बनाउने भनेर मौलिक हकमा लेखिसकेपछि त्यो कुरालाई सम्बोधन नगरेको कारणले मैले कहाँ मात्रै जोड्न खोजेको भने हामीले त अहिले त दलित समुदायले त अहिलेको कानुनमा मेरो ठाउँ कहाँ त भनेर खोज्नुहुन्छ नि उहाँहरूले।
हुन्छ। ल, वृखेशजीसँग अलिकति छोटोमा म लिइहाल्छु। उहाँ सन्तोषीजी त 2 नम्बर प्रदेशबाटै हुनुहुन्छ, धनुषा जिल्ला भन्नुभयो होइन, 2 नम्बर प्रदेशमा तपाईँहरूकै सरकार छ, उहाँहरूको समस्याको समाधान चाहिँ कसरी गर्ने तपाईँहरूले?
अहिलेसम्म 15वटा सुकुम्बासी भूमिहीन आयोग चाहिँ बन्यो, तर तराई मधेसको जहाँसम्म कुरा हो, तराई मधेसका दलितहरूले पनि भूमि पाएको छैनन्। जस्तै डोमले, दुसादले, चमारले, बिनले या आदि इत्यादि जातिहरू जो कि चाहिँ तपाईँको ऐलानी जग्गामा बसिरहेछन्, जसको लाल पूर्जा चाहिँ छैन, उनीहरूले भूमि चाहिँ पाएका छैनन् र उनीहरू बसोबासको सुविधा उनीहरूको भएको छैन। यो वास्तविक समस्या हो र यो समस्यालाई समाधान गर्न यहाँले भन्नुभयो अहिले प्रदेश सरकार छ हाम्रो, यो समस्यालाई समाधान गर्न संविधानले राज्य शक्तिको बाँडफाँड गर्दाखेरि संविधानले के व्यवस्था गर्यो भनेदेखि कि भू उपयोग सम्बन्धी र भूनीति सम्बन्धी कानुनहरू बनाउने चाहिँ सङ्घ सरकारको दायित्व र भूमि व्यवस्थापन गर्ने काम चाहिने के भनेदेखि प्रदेश सरकारको दायित्व। त्यस भूमि व्यवस्थापन गर्ने प्रदेश सरकारको जिम्मेवारीलाई अहिले यो आठौँ संशोधनबाट त्यसलाई चाहिँ सङ्घ सरकारले खोज्न खोजेको छ।